रुस युक्रेन युद्ध रोक्ने घोषणा गर्दै आफ्नो धारणा प्रवाह गर्दै आउनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच युद्धविरामका विषयलाई लिएर भएको वार्ता चर्काचर्कीमा सकियो। गत शुक्रबार व्हाइट हाउसको ओभल अफिसमा भएको वार्तामा दुई नेताबीच आफ्ना अडान राख्ने क्रममा चर्काचर्की भएको हो। वार्ताका क्रममा दुवै नेताले आफ्ना धारणा राख्दै भनाभन अवस्था आएपछि अमेरिकी राष्ट्रपति आक्रोशित हुनुभयो र जेलेन्स्कीलाई व्हाइट हाउसबाट बाहिरिन आदेश दिइयो। राष्ट्रपति ट्रम्पको प्रस्तावलाई असहमति जनाएपछि आक्रोशित हुनुभएका ट्रम्पले जेलेन्स्कीसँग भन्नुभयो, तपाईहरू या त सम्झौता गर्न तयार हुनुपर्छ, अमेरिका युक्रेनलाई सहयोग गर्ने बाटोबाट बाहिरिसकेको छ, अब हामी सहयोग गर्न सक्दैनौँ। रुसमा अचानक अमेरिकी पहुँचलाई लिएर तनाव कम गर्ने उद्देश्यले भएको बैठकले उहाँहरूबीच भनाभनको अवस्था आएको हो। वार्ताका क्रममा ट्रम्पले भन्नुभयो, तपाईँ लाखौँ मानिसहरूको जीवनसँग जुवा खेल्दै हुनुहुन्छ, तपाईँ तेस्रो विश्वयुद्ध निम्त्याउने जुवा खेल्दै हुनुहुन्छ र तपाईँले जे गरिरहनु भएको छ त्यो यो देशप्रति अपमानजनक छ। अमेरिकी राष्ट्रपतिले केही समय अघि मात्र युक्रेनी राष्ट्रपतिलाई तानाशाहको संज्ञा दिनुभएको थियो, तर सोसँगै युक्रेनको खनिज सम्पदा बाँडफाँड गर्ने र रुससँग शान्ति सम्झौताबारे पहल गर्ने पनि जनाइरहनु भएको थियो र त्यसैको उपजका रूपमा सो वार्ता भएको थियो र उहाँले जेलेन्स्कीलाई व्हाइट हाउस भ्रमणको निम्तो दिनुभएको थियो। त्यसअघि फ्रान्स र बेलायतका नेताहरू पनि व्हाइट हाउसमा आएर ट्रम्पलाई किएभसँगको सहकार्य नछोड्न आग्रह गरिएको थियो। यद्यपि उपराष्ट्रपति जेडी भान्सले युद्ध अन्त्यका लागि कूटनीति आवश्यक रहेको बताएपछि राष्ट्रपति ट्रम्प र जेलेन्स्की बीचको वार्ता आक्रोशमा चुलिएको थियो। भान्सको भनाइपछि जेलेन्स्कीले कस्तो प्रकारको कूटनीति भनेर सोध्नुभएको र भान्सले त्यसपछि उहाँलाई राष्ट्रपतिको कार्यालयमा अपमानजनक भएको आरोप लगाउनु भएको थियो। दुई नेताबीच प्रत्यक्ष वार्तामा चर्काचर्की भएपछि अपेक्षा गरिएको अमेरिका र युक्रेनबीच हुने भनेको खनिज सम्बन्धी सम्झौतामा हस्ताक्षर भएन र जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति कार्यालयबाट बाहिरिन भनियो। राष्ट्रपतिको कार्यालयबाट बाहिरिएपछि फक्स न्युजसँग कुरा गर्दै जेलेन्स्कीले आफू र ट्रम्पबीच हुनुपुगेको विवाद दुवै पक्षका लागि ठिक नभएको प्रतिक्रिया दिनुभयो। सो क्रममा उहाँले पछिल्लो घटनापछि पनि दुई देशबीच सम्बन्ध अगाडि बढ्न सक्ने आफ्नो विश्वास रहेको बनाउनु भएको थियो। वार्ताका क्रममा ट्रम्पले रुससँग लडाइँ गरेर युक्रेनले जित्न नसक्ने बताउनु भएको र जेलेन्स्कीले आफूले युद्धविराम चाहेको उल्लेख गरेको बताएको अमेरिकी राष्ट्रपतिको कार्यालय निकटले जनाएको मात्रै होइन, यस्ता कुराहरू सार्वजनिक नै भइसकेका छन्। वार्ता तनावपूर्ण भएर व्हाइट हाउसबाट बाहिरिनुभएका जेलेन्स्कीले अमेरिकी टेलिभिजन फक्स न्युजसँग बोल्दै अमेरिकासँगको आफ्नो सम्बन्ध अझै सुधार गर्न सकिने बताउनुभयो। अन्तर्वार्तामा ट्रम्पसँगको सम्बन्धलाई बचाउन सकिन्छ कि भनेर सोधेको प्रश्नमा जेलेन्स्कीले भन्नुभयो, पक्कै पनि। अमेरिका र युक्रेन बीचको सम्बन्ध दुई राष्ट्रपतिभन्दा बढीका लागि रहेको बताउँदै उहाँले युक्रेनलाई रुसको ठूलो र राम्रो सशस्त्र सेना विरुद्धको लडाईँमा वासिङटनको सहयोगको खाँचो रहेको बताउनुभयो। जेलेन्स्कीले ट्रम्पको मनपर्ने समाचार च्यानल फक्ससँग भन्नुभयो, अमेरिका र ट्रम्पको समर्थन बिना यो यात्रा पक्कै कठिन हुनेछ। तपाईँ ट्रम्पसँग माफी माग्न चाहनुहुन्छ त भन्ने प्रश्नमा जेलेन्स्कीले अस्वीकार गर्दै भन्नुभयो, हामीले केही नराम्रो गरेका छौँ भन्ने मलाई लाग्दैन। यद्यपि उहाँले पत्रकारहरूको अगाडि विवादको विषयलाई धेरै आदान प्रदान नहोस् भन्ने आफूले चाहेको पनि बताउनुभयो। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सीएनएनसँगको कुराकानीमा जेलेन्स्कीलाई हाम्रो समय खेर फालेकोमा माफी माग्न आग्रह गर्नुभएको थियो। अमेरिका र युक्रेन बीचको वार्ता असफल भएपछि युक्रेनको पक्षमा सिँगै युरोप उभिएको छ। ट्रम्पले युक्रेनलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको जित देखिने गरी युद्धविराम गराउन बाध्य पार्नेछन् भन्ने चिन्तामा रहेका अमेरिकी सहयोगी युरोपेली मुलुकका नेताले अमेरिकी र युक्रेन नेताहरूबीचको चर्काचर्की भएसँगै जेलेन्स्की र युक्रेनको समर्थनमा आफ्ना भनाइहरू सार्वजनिक गरेका छन्। बेलायतमा युक्रेनको पक्षमा ऐक्यबद्धता जनाउन युरोपेली नेताहरू भेला भएर युक्रेनलाई साथ दिने प्रतिबद्धता जनाएका छन्। युरोपेली आयोग र युरोपेली काउन्सिलका क्रमशः प्रमुख उर्सुला भोन डेर लेयन र एन्टोनियो कोस्टाले जेलेन्स्की कहिले एक्लो नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले भन्नुभएको छ, बलियो बन्नुहोस्, साहसी बन्नुहोस् र निर्भर बन्नुहोस्। हामी न्यायपूर्ण र स्थायी शान्तिका लागि तपाईँको साथमा सहकार्य गरिरहनेछौँ। यसैबीच इयुका शीर्ष कूटनीतिज्ञ काजा कल्लासले युरोपेली शक्ति र वासिङटन बीचको ट्रान्स एटलान्टिक गठबन्धनबारे अमेरिकी नेतृत्वमाथि प्रश्न उठाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नुभएको छ, आज यो स्पष्ट भयो कि यो चुनौतीको सामना गर्नका लागि स्वतन्त्र विश्वलाई नयाँ नेताको खाँचो छ। यसका लागि हामी युरोपेलीहरू के गर्छौँ यसमा निर्भर रहनेछ। वार्ता अवरुद्ध भएसँगै युक्रेनको समर्थनमा पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले जेलेन्स्कीलाई सङ्केत गर्दै भन्नुभयो, तपाईँ एक्लो हुनुहुन्न। उता बेलायती प्रधानमन्त्री केयर स्टार्मरले ट्रम्प र जेलेन्स्की दुवैसँग फोनमा कुरा भएको र किएभलाई अटुट समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
इटालीका प्रधानमन्त्री जियोर्जिया मेलोनीले संयुक्त राज्य अमेरिका, युरोप र युक्रेनका सहयोगीहरूबीच अविलम्ब शिखर सम्मेलन गर्न आह्वान गर्नुभयो। त्यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले युक्रेन युद्धमा रुस आक्रमणकारी भएको बताउनुभयो। उहाँले भन्नुभयो, आक्रमणकारी रुस हो, युक्रेनलाई सहयोग गर्ने र रुसलाई 3 वर्ष अघि नै प्रतिबन्ध लगाउने र त्यसलाई निरन्तरता दिने हाम्रो निर्णय सही थियो। जेलेन्स्की विरुद्ध ट्रम्पले लगाएको आरोपलाई सङ्केत गर्दै उहाँले भन्नुभयो, यदि कोही तेस्रो विश्वयुद्धमा खेलिरहेको छ भने त्यो रुसी नेता पुटिन हुन्। जर्मनीका सम्भावित चान्सलर फ्रेडरिक मर्चले जेलेन्स्कीलाई समर्थन गर्ने आश्वासन दिनुभएको छ। उहाँले भन्नुभएको छ, सामाजिक सञ्जालमा हामीले यस भयानक युद्धमा आक्रमणकारी र पीडितलाई कहिल्यै भ्रमित गर्नु हुँदैन। मर्जले भन्नुभयो, निवर्तमान चान्सलर ओलाफ स्क्लोजले पनि युक्रेनको समर्थन गर्नुभएको छ भने विदेश मन्त्री एनालेना बेयरबोकले पनि किएभको शान्ति र सुरक्षा खोजी हाम्रो हो भन्नुभएको छ। हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन दुवैका निकटतम साझेदार मध्येका एक ओर्बानले शान्तिका लागि बहादुरीका साथ उभिएकोमा धन्यवाद दिनुभएको छ। विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले जसरी ट्रम्पसँग जुन उचाइका साथ छाती चौडा पारेर वार्ता गर्नुभयो र आफ्ना अडान राख्नुभयो, शान्तिका नाममा आत्मसमर्पण गराउने नीति अमेरिकाको रहेको भन्दै जसरी विरोध गर्नुभयो, त्यसको चौतर्फी तारिफ पनि भएको छ। अर्कोतिर यस विषयमा युरोपले उचालिएको भन्दै आलोचना पनि हुने गरेको छ। जे जस्तो भए पनि दुई राष्ट्रपतिको बीचमा एक राष्ट्रपतिले अर्को राष्ट्रपति समक्ष आफूलाई सानो वा अपमानित महसुस हुन नदिन जुन ढङ्गले आफूलाई प्रस्तुत गर्नुभयो त्यो सराहनीय छ। जेलेन्स्कीको यो शैलीलाई विशेष गरेर नेपाली नेताहरूको लागि पनि अनुकरणीय रहेको भन्दै विभिन्न सुझावहरू दिने गरिएका छन्। अन्तमा रुस युक्रेन युद्ध चाँडै समाप्त होस्, तेस्रो विश्वयुद्धको त्रास सदाका लागि हटोस्, हामी यही भन्न चाहन्छौँ।